यो ठाउँमा चाहिँ यति बेला धमाधम कालोपत्रे पिच धमाधम भइरहेको रहेछ। यो दृश्य यति बेला तपाईँहरूलाई मैले देखाइरहेको छु। यति बेला वडा नम्बर ५ का वडा अध्यक्ष मनबहादुर लिम्बू पनि हामी देखिरहेका छौँ।
विभिन्न किसिमले चाहिँ दबाब दिएर लेखेको हुनाले पनि सायद यो आज छिट्टै हुन सकेको होला जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँको वडामा यो अहिले काम भइरहेको छ, यो बजेट चाहिँ प्रदेश सरकारको हो या धरान उपमहानगरपालिकाको कसको बजेट?
यो त केन्द्रकै हो,
केन्द्र सङ्घीय सरकारबाटै हो।
सङ्घीय सरकारबाट नै परेको, सङ्घीय सरकारबाट अनि तपाईँको यो प्रदेशमा अब भएर चाहिँ यो निर्माण भएको हो।
अध्यक्षज्यू, जस्तै अब यहाँहरूलाई चाहिँ जुन अहिले भन्नुभयो मेयर साहबको दबाबले पनि अलिक विकास निर्माणको कामले अलिक तीव्रता पायो, तपाईँ अध्यक्षहरूलाई चाहिँ आफ्नो वडामा विकास निर्माणको काम गर्न कतिको सहज महसुस हुन्छ मेयर साहबसँग
तीव्र भएकै हो, एकदम एकदम सहज। असहज चाहिँ हाम्रो मेयर साहबबाट छैन हामीलाई, किन विकास काममा उहाँ विकास गरौँ भन्ने काम गर्नु भन्ने हो, उहाँ पनि काम गर्नु आउनुभएको।
है?
मेयर साहब जस्तै म पनि कामै गर्नुलाई म आएको, म त्यो कुनै त्यस्तो चाहिँ कसैको दबाबमा कसैको लजालमा चाहिँ म डराएर बस्ने अवस्था पनि छैन हेर्नु।
हजुर।
किनभने काम गर्न आएको, भ्रष्टाचार नगरेपछि, लोभ नगरेपछि, लालच नगरेपछि हामी निष्ठित हामी चाहिँ काम गर्ने नै हो।
तर अध्यक्षज्यू, कहिलेकाहीँ यो कार्यपालिका बैठक बसिरहँदा त्यहाँको दृश्यहरू यहाँहरूले देखिरहँदा कतै कतै असहज लाग्छ कि लाग्दैन
त्यो त अब असहज भए पनि अब सहजै मान्नुपर्ने बाध्यता छ त्यहाँनिर।
है?
अब एउटा दुईटाले
किन त्यस्तो भएको होला?
त्यो त अब आफ्नो अब नेताजीहरू हुनुहुन्छ, वडा अध्यक्षजीहरू, उहाँहरू धेरै अनुभव छ, म त त्यस्तो अनुभव पनि छैन मसँग होइन। म त जे काम लायो त्यही काम गर्ने हो, त्यस्तो दायाँ बायाँ काम गर्नु मलाई आउनु पनि आउँदैन होइन। अनि त्यो नानाथरी कुराहरू सुनेर म त्यो कुराको लाइलाइमा पनि म लागेर हिँड्दिनँ, आफ्नो काममा हिँड्ने हो, आफ्नो ठाउँमा हिँड्ने हो। अब आएको बजेटले पारदर्शी साथ वितरण गर्ने हो, पारदर्शी साथ योजनाहरू सम्पन्न गर्ने हो, त्यही हो मेरो।
र अब यो सडक तीव्र गतिमा निर्माण गर्दै हुनुहुन्छ, दुईजना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, यो बाटोले चाहिँ कहाँ कहाँको बासिन्दालाई फाइदा पुग्छ?
यो बाटोले चाहिँ तपाईँको यो देवी गाउँ त त्यसै हुने भयो, अनि माथिल्लो निशान डाँडा, तल्लो निशान डाँडा, तपाईँको मुक्तिला 4 नम्बरको, अनि सुमनटार, मनाटार हुँदै तपाईँको मोरङ जिल्लाको अधिकांश माथिल्लो भेगहरू, तपाईँको यो केराबारी गाविसको चाहिँ माथिल्लो भेगहरू सबै यसैले टाकुरे भन्छ होइन, टाकुरे डगरको मान्छेहरूलाई यही बाटोले भेट्छ।
हजुर,
जो त्यताको मान्छेलाई पनि धेरै नै सुविधा हुन्छ यो बाटोले गर्दाखेरि बजार आउनलाई, किनकि पहिलाको भन्दा कष्ट चाहिँ हुँदैन। अब जे होस्, अब यो जमिनको सृष्टि भएदेखि यो पहिलोपटक कालोपत्रे भएको हो, त्यही भएर हेर्नुहोस् न यहाँ बाटोभरि तपाईँको जनताहरू कति खुसी छन् होइन। अनि अब त्यसै पनि अब यो कालोपत्रेमा हिँड्नु पाउँदाखेरि अब बिहान बेलुका यहाँ बिरामीहरू अपाङ्गहरू धेरै छन्। अब टक्कै कालो सडकमा चाहिँ तपाईँको बिहान बेलुका यसो दोहोऱ्याएर हिँड्नु पाउँदाखेरि पनि एउटा चाहना हुन्छ, उहाँहरूको स्वास्थ्यमा पनि राम्रो हुन्छ। खाल्टाखुल्टीमा म अल्झेर लड्छु कि भन्ने पनि भएन। अब निस्फूर्तिसँगले त्यो बिरामीहरू पनि हिँड्नु सक्ने अवस्था भएको छ। त्यही भएर पनि यहाँका स्थानीय जनताहरू हेर्नुहोस् हर्षित भएर नानी बोकी बोकी आएका छन्, बुढोपाकाहरू तपाईँको लट्ठी लिएर लट्ठी टेकेर पिँढीमा बसेर चाहिँ रमिता हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ
त्यो गर्दाखेरि पनि हामी पनि खुसी लागेको छ आफ्नो अब गाउँमा कालोपत्रे तपाईँको यही साल मात्रै यो मेरो 5 नम्बर वडामा लगभग 2 किलोमिटर चाहिँ कालोपत्रे भइसकेको छ यो साल मात्रै।
यो साल मात्रै।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो 5 नम्बर वडाका वडा अध्यक्ष मनबहादुर राई, सरी मनबहादुर लिम्बू। म यति बेला यो वडा नम्बर ४ को
यहाँ फ्यामिलीहरू बसेको ठाउँ नि, त्यो काइला भाइको घर, यो चाहिँ माइला दाइको, यो जेठा दाइको घर।
यहाँ त के भन्नु नहुने पो रहेछ तपाईँले। सबै दाजुभाइ
अनि मेरो त कहाँ यहाँ त मेरो खास बस्ने ठाउँ यो हो क्या।
दाजुभाइ
आज तपाईँहरू मेरो अड्डामा आउनुभयो।
गाह्रो पर्छ त यहाँ त, यताउति सबैतिर हेरेर मात्रै गर्नुपर्ने भयो। दाइ, अब यो आज यो धमाधम सडक बनिरहेको छ यो देवी गाउँमा, यो 5 नम्बर वडा पर्दैछ होइन, दुईजना अध्यक्षज्यूहरू खटिरहनु भएको छ नि त, यो अलिकति यो सडक योजना निर्माणको बारेमा थोरै भनिदिनुहोस् न।
यो म ब्रिफिङ गरिदिइहाल्छु ल। यो दुईटा वडा अध्यक्ष हुनुको कारण यो क्षेत्र चाहिँ 5 को होइन, यो ठाउँ चाहिँ, यो
हजुर हजुर,
ए
बाटो चाहिँ, तर प्रत्यक्ष सरोकार राख्ने चाहिँ 4 नम्बरले फेरि यो बाटो तपाईँको, यो चाहिँ धरान 4 को मूल बाटो पर्छ क्या यो चाहिँ।
5 हो।
त्यसो हुनाले यो धरान 5 को वडा अध्यक्ष 100% खुसी छ भने नि यसमा चाहिँ धरान ४ को वडा अध्यक्ष चाहिँ 200% खुसी छ क्या, किनभने यो प्रत्यक्ष यो चाहिँ धरान ४ जाने मूल बाटो हो नि त।
हजुर
त्यसो हुनाले यो धरान ४ को चाहिँ सर्वाङ्गीण विकासको लागि यो बाटोले चाहिँ ठुलो महत्त्व खेल्ने भएको हुनाले यो चाहिँ प्रवेशद्वारै भन्नुपर्छ यसलाई, होइन, 4 नम्बर। त्यसो हुनाले र यो फेरि यो मेरो चाहिँ हुर्केको ठाउँ, जन्मेको त सङ्घसभा हो, हुर्केको ठाउँ अनि पढे लेखेको र यतिको ठुलो बुद्धि विवेक हुने भएको पनि यही ठाउँमा बसेर मेरो यहीँ नै छ मेरो फ्यामिलीहरू, मैले देखाइहालेँ अघि नै, होइन।
हजुर हजुर।
त्यसो हुनाले म यहाँ खेलेको हुर्केको यो धुलोसँग, बाटोसँग, हिलोसँग, ढुङ्गासँग, जङ्गलसँग चिर परिचित छ। त्यसो हुनाले म खुसी छु।
अब यो कति बजेटमा कसको उसमा चाहिँ बनिरहेको हो, यो अलिकति भनिदिनुहोस् न।
यो सङ्घ र प्रदेशको जोइन्ट भेन्चर हो।
हजुर,
यो खास गरी सुरुमा टेन्डर चाहिँ प्रदेशबाटै लाग्यो, बिचमा 2 वर्ष प्रदेशले पैसा पनि हाल्यो, बिचमा अनि फेरि मन्जु म्यामको टाइममा चाहिँ प्रदेशबाट अलिकति कटौती भएपछि सङ्घबाट पनि पैसा लिएर काम गरेको छ यहाँ, होइन। त्यसो हुनाले प्रदेश र सङ्घको जोइन्ट भेन्चर अनि उसको चाहिँ पूर्वाधारको कार्यालयको चाहिँ प्राविधिक सल्लाह निगरानीमा चाहिँ काम भइरहेछ।
यो कति बन्ने हो त? यो
यो अहिले हाललाई यो पिच गरेको चाहिँ निराजन बस्ती र यहाँ गरेर करिब एक किलोमिटर हो।
1 किलोमिटर।
अनि त्यो पछाडि पुल वरिपरि बाँकी रह्यो र यहाँदेखि माथि पत्रङबारी पनि यहीँ गौडादेखि उता पत्रङबारीको सिरानसम्म गर्ने तुरुन्त बेससम्म सबबेससम्म हालिसकेको छ। त्यति गरेपछि पश्चात चाहिँ हामी माथि हर्दियासम्म चाहिँ गर्नुपर्ने यो पिच गर्नु सक्नुपर्ने हो। हर्दियासम्म पिच हुँदाखेरि चाहिँ धरान ४ले अलिकति राहत पाउँछ। तपाईँको यो बजेट चाहिँ तपाईँको मैले सुने अनुसार चाहिँ 39 करोड समथिङको हो।
बजेट चाहिँ कति हो भने हर्दियासम्मकै?
बहुवर्ष माथि हर्दियासम्मको कालो पिच, त्यहाँदेखि माथि कन्ने पोखरीसम्मको चाहिँ साइड वाल तपाईँको बेस सबबेससम्म लगाउने काम चाहिँ 39 करोडको बजेट हो।
हजुर
तर यो टेन्डर परेको पनि 4 साल भयो। यो असार मसान्तमा चाहिँ यो 4 सालको एग्रिमेन्ट सिद्धिँदैछ।
हजुर।
2 वर्षको एग्रिमेन्ट सिद्धिएर पनि यो थपेको वर्ष पनि अब यो असार मसान्तदेखि सिद्धिँदै हुनाले यो उहाँहरूलाई पनि अब गर कि मर भन्ने हिसाबले उहाँहरूको कालो सूचीमा जाने हिसाबले पनि उहाँहरूले यो बर्खाको यो असारको अन्तिम चरणमा पनि गर्दै हुनुहुन्छ उहाँहरूले। अब त्यो हिसाबले गर्दाखेरि र यो अस्ति अलग मट्टीतेल पनि लगाइसकेको हुनाले उहाँले गर्दै हुनुहुन्छ र यो गर्दा पनि तपाईँको धेरै ठुलो राहत पुग्छ यसले।
र जस्तै अब यो अलिकति यो 0 आवरमा भइरहेछ होइन, अनि अर्को कुरा बर्खाको टाइम भएको छ होइन, यो बेलामा अब एकछिनमा कतिखेर पानी पर्छ भन्न सकिन्न, मजबुत होला र भने?
हजुर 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 हजुर। होइन, यो चाहिँ मलाई लाग्छ यहाँ प्राविधिकसँग मैले सल्लाह पनि गरेँ भने पनि क्या, पानी परिरहेछ भन्दाखेरि जुन यो मट्टीतेल नलाएसम्म चाहिँ त्यो चाहिँ त्यतिखेर चाहिँ पानी आउँदा डिस्टर्ब हुन्थ्यो, तर यो मट्टीतेलहरू लगाइसकेपछि यो पश्चात चाहिँ त्यस्तो बिग्रिँदैन भन्ने चाहिँ यहाँ इन्जिनियरको जुन अब जुन लुम्बिनी गजमुखले यो त टेन्डर पारेको हो नि त, लुम्बिनी गजमुखले टेन्डर पारेर मिक्साङले काम गर्दै गरेको हो यो।
ए
त्यसो हुनाले त्यो लुम्बिनी गजमुखीको प्राविधिकसँग कुरा गर्दा बुझ्दाखेरि चाहिँ उहाँलाई यो पानीले त्यति असर गर्दैन, सुक्खा भइसकेपछि काम गर्न सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। तर यो अलिक कोत्रिएको चाहिँ के छ भने यो ठाडो धेरै उकालो भएको र हामीले गाडी पनि अब अस्ति 14 दिनसम्म चाहिँ रोक्यौँ। 14 दिन पछाडि चाहिँ अब हामीलाई नै तपाईँको आक्रमण गर्ने व्यवसायीले, टेम्पो व्यवसायीहरू र अरू मोटरसाइकल कुदाउने साथीहरूले अब यो त अति भयो, यो काम पनि नगर्ने रहेछ भनिसकेपछि अब हामीले हो नि त सबैको दुःख हो भन्ने हिसाबले छोडिदिउँ, छोड्नेको हिसाबले चाहिँ यो अलिकति कोत्रिएको छ। तर यसलाई पनि सफा गरेर गर्दाखेरि त्यस्तो असर पर्दैन भन्ने प्राविधिकको सल्लाह अनुसार छ। तर हामीलाई त अब यसको अनुभव खासै छैन, त्यसो हुनाले यो हुन्छ भन्ने भएर नै गरेको होला तपाईँको।
जस्तै अब 5 नम्बर वडा अध्यक्षज्यूले भन्नुभयो जुन एउटा पछिल्लो समय आएर चाहिँ विकास निर्माणको कामहरू धरानमा तीव्र गतिमा हुनुको मुख्य कारण अलिकति मेयर साहब पनि विकास प्रेमी र तपाईँ दुईजना पनि त्यो हिसाबमा हुनुहुन्छ, सहज भएकै हो दाइ?
होइन होइन, यो मेयर साहबलाई त श्रेय जान्छै जान्छ नि।
हजुर।
अब साँच्चै भन्ने हो भने सम्बन्धित निकायको मान्छेहरूले अहिलेसम्म त्यो पहल गर्ने काम भएको छैन। या कि त लोकल मान्छेले गर्नु पऱ्यो कि चाहिँ मेयर साहबले। अब मेयर साहबले गर्दाखेरि पनि तपाईँको फोन गरिदिनु भएको छ, अस्ति पनि अब त्यो कराउनु भएको छ होइन, न्युजमा पनि हालिरहनु भएको छ नि त। त्यो हिसाबले उहाँको ठुलो अहम भूमिका छ। सायद उहाँको यो सबैतिरबाट पहल नपुगेको भए के अरे काम गर्ने ठेकदारहरू, कन्स्ट्रक्सन गर्नेहरू पनि अब सुतेर बस्दैन होला। तर यो चाहिँ अहिले चाहिँ अन्तिम चरणमा आएकोले उहाँहरू चाहिँ के छ भने कि गर कि मर भन्ने स्थितिमा भएकोले उहाँले यो काम गरिरहनु भएको छ। अब यति गरिदियोस् भनेर हाम्रो पनि बिन्ती हो उहाँहरूलाई, किनभने यति यो गरिदियो भने त यहाँ त धेरै ठुलो राहत हुन्छ। यो पछाडि त मासतिरको बाटो पनि सजिलो भयो, उताको बाटो पनि सजिलो भयो नि त। त्यो हिसाबले यो महत्त्वपूर्ण काम भइरहेछ, खुसी छौँ हामी।
अब दाइ यो बाटोले चाहिँ यो सडक निर्माणले चाहिँ कहाँ कहाँको बासिन्दालाई बढी चाहिँ सेवा दिन्छ अथवा?
यसले त अब यो देवी गाउँ गर्ने भएको।
के गर्ने गर्ने एकदम असम्भवको कुरा। घरि पैसा माग्नु हुने, पैसा सहयोग गर्छु भन्दै फकाउँदै फकाउँदै पनि अब गर्छु भने ल ल ल भन्दा पनि बल्ल बल्ल आज चाहिँ भयो क्या। त्यो पनि हिजै झार्ने गाडी भन्दै थियो, त्यो पनि झार्ने, बेलुकाखेरि झार्नु भएको गाडी आज पनि हेर्नु न यत्रो 4 बजीदेखि पेल्न थाल्यो हो। सामान चाहिँ अलिकति अघि तल त्यो बिटुमिन तताउनु टाइम लाग्छ भनेर चाहिँ ढिलो भएर चाहिँ आज पनि काम चाहिँ सुरु भयो भनौँ न, खुसी लागिरहेछ बल्ल बल्ल।
यस 4 वर्ष थालेको 4 वर्षपछि आज पिच बन्यो।
योभन्दा खुसी खुसीमै छैन। यहाँ स्थानीयलाई उहाँहरूले भन्ने हामीलाई हो, किनभने ठाउँमा पुऱ्याउनु भएको छ, पहल गरिदिनु भनेर। मैले ल ल ल पहल गर्दैछु भन्दा पनि चित्तै नबुझाएर स्थानीयलाई चुप्पो यहाँको सरकारवाला व्यक्तिलाई देखाएर चाहिँ चुप्पो लागेर बस्नु भएको थियो। र पनि काम भएन, त्यति दिन हुन्छ भन्थ्यो, हुन्छ हुन्छ पर्खिनुहोस् भन्दा भन्दै म चाहिँ भित्रभित्रै कति उहाँहरूलाई दुःख दिनु आफै उहाँहरूको घरमा फोन गर्दै कहिले हुने काम कसरी, म यो काम त तर त्यो जङ्गल गएर मात्रै गर्ने भनेर त्यहाँ पनि पुगेँ, म गर्दै थियो काम। त्यसपछि आएर बसेँ, अब आफूले चाहिँ समस्या होला भनेर मिसिन नभ्याएपछि त के गर्ने भनेर कतिले चाहिँ थमथमायो। र पनि अब मान्छेले अन्धविश्वास भएपछि त गाह्रो हुन्छ नि त। अनि कतिवटा काम भइरहेको थियो, बल्ल बल्ल आज चाहिँ गर्न सफल भएको छ, खुसी लागिरहेको छ।
अघि मैले तपाईँहरूलाई धरान उपमहानगरपालिकाको वडा नम्बर 4 भने, तर यो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ वडा नम्बर 5 को पर्ने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला वडा अध्यक्ष वडा नम्बर 5 त्यसै गरी 4 को यहाँ सँगै हामी देखिरहेका छौँ र यो आजबाट चाहिँ सुरु भएको रहेछ। र यो भन्दा अगाडि मेयर साहबले जहाँ स्ट्याटस पनि हाल्नु भएको थियो, जुन यो कम्पनी, त्यो कम्पनीले आजबाट चाहिँ यो जहाँ देवी गाउँमा यो सडक कालोपत्रे गर्न निर्माण गर्न चाहिँ सुरु गरिसकेको अवस्था छ। यति बेला धमाधम निर्माण भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ जनप्रतिनिधि।
7 त बजिसकेको छ, 8-9 बज्छ होला।
8-9 चाहिँ बज्छ
8-9 बज्छ होला। कति उताबाट कति सामानहरू ल्याउन सक्छ त्यो अनुसारले, फेरि पानी परेर हुन सक्दैन। त्यस कारणले गर्दा यो जति उताबाट सामान आउँछ अब 8-9 बज्छ होला समथिङ मेरो विचारमा।
दर्शकवृन्द, बेलुका 8-9 बज्न सक्छ भन्ने खालको उहाँले कुरा गरिरहनु भएको छ, जहाँ यो बेलुका 8-9 बजेसम्म चाहिँ उहाँहरूले पिच गर्ने अथवा कालोपत्रे गर्ने उहाँहरूको लक्ष्य मैले यति बेला सहजै हिसाबमा बुझ्ने गरेँ, बुझेँ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तीव्र गतिमा यति बेला यो कालोपत्रे भइरहेको छ। र भर्खरै अघि वडा अध्यक्ष 5-4 का जनप्रतिनिधिको भनाइअनुसार पनि मेयर साहब हर्क साम्पाङको दबाबकै कारण चाहिँ यो सडक यति छिटो, जुन नत्र भने आज नहुने, आजतिर नहुने खालको एक किसिमको वातावरण बनिरहेको बेला जुन यो छिटो भन्दा छिटो जुन सडक निर्माण यति बेला भइरहेको छ, यो कालोपत्रे भइरहेको छ, उहाँकै दबाबका कारण हो भन्ने खालको उहाँले चाहिँ भनिरहनु भएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देखिरहनु भएको छ एकदमै
कतिखेर जाने भान्जा तपाईँ?
र निरन्तर यति बेला भने तीव्र गतिमा यहाँको कालोपत्रे बनिरहेको छ। दाजु नमस्कार, यहाँ लोकल हुनुहुन्छ तपाईँ?
हजुर।
लोकल यहाँको बासी हुनुहुन्छ।
हजुर।
यो 5 नम्बर पर्यो है, 4 चाहिँ कहाँदेखि पर्छ?
हजुर। 4 यो खोलादेखि उता।
यो खोलादेखि चाहिँ 4 उता पर्छ। अघि चाहिँ मैले यो पनि 4 पर्छ भनेर मैले भनिरहेको थिएँ होइन, तर यो 5 पर्ने रहेछ है।
होइन, 5। हजुर।
कस्तो लागिरहेछ धेरै समय पछाडि कालोपत्रे हुँदैछ तपाईँहरूको घर अगाडि अथवा तपाईँको गाउँमा, भनिदिनुहोस् न है।
राम्रै लागिरहेछ। धेरै पछि हामीले।
अहिले अब तपाईँहरूकै वडा अध्यक्ष जनप्रतिनिधि खटिरहनु भएको छ, लागि परिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। 4को पनि छ। 4 राम्रै भइरहेछ, ठिकै छ। फर्स्टतिर त राम्रो हुँदैन भनिरहेको थियो सबैले, धुलै उडिरहेको थियो, अहिले चाहिँ राम्रै भइरहेछ।
राम्रो छ। योभन्दा नत्र अगाडि धुलो उडेको थियो, धेरै नै शास्ति थियो है, पक्कै पनि।
ए धुलो उडेर कस्तो धेरै शास्ति थियो नि। हजुर। पक्कै। अहिले चाहिँ अब हट्ने भयो।
अब भने चाहिँ त्यो शास्ति हट्ने भयो, त्यो शास्तिबाट हामी वञ्चित हुने भयो होइन।
हजुर। हजुर।
खुसी हुनुहुन्छ?
खुसी।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ।
स्थानीय हुनुहुन्छ दर्शकवृन्द, यति बेला स्थानीयहरूसँग पनि यो जति पनि सडकबाट चाहिँ उहाँहरू जुन बेला चाहिँ शास्ति भोगिरहनु भएको थियो, अहिले पछिल्लो समय चाहिँ के छ भनेर मैले चाहिँ प्रतिक्रिया लिन कोसिस गरिरहेको छु।
हजुर।
दाजु नमस्कार, तपाईँ स्थानीय हुनुहुन्छ?
नमस्कार। हजुर, हामी मेरो मणिलाल खाली।
हजुरको शुभ नाम भनिदिनुहोस् न। मणिलाल खाली। बाटो बन्ने भयो होइन त?
बाटो बन्दैछ अब भर्खर चाहिँ, अब बिना बादल बर्सात भए जस्तो चाहिँ बल्ल बल्ल धेरै वर्षपछि अब कालोपत्रे हुँदैछ।
2 वर्ष 3 वर्ष अगाडिदेखि गर्ने भनेर भनिएको रहेछ नि त होइन?
गर्ने भन्ने त्यही त, बिना बादल बल्ल आज भन्दै एकदम खुसी।
त बल्ल आज बन्दैछ, खुसी हुनुहुन्छ? तपाईँलाई लागेको थियो कि थिएन आजैतिर बन्छ होला यो, किन ढिला सुस्ती भइरहेको थियो नि त?
त्यही भन्दैछु त, बिना बादल पानी पर्यो।
बिना बादल
भन्नुको अर्थ चाहिँ अब 2-3 वर्ष अगाडिदेखि चाहिँ हुन्छ हुन्छ भन्यो होइन, धेरै गरी हिँड्यो भएन।
भन्यो,
अहिले चाहिँ भएको हुँदाखेरि अचानक चाहिँ हुँदा बिना बादल पानी पर्यो।
बिना बादल पानी पर्यो। खुसी हुनुहुन्छ नि?
एकदम
खुसी हुनुहुन्छ है? यो बाटोले निकै नै शास्ति बेहोर्नु परेको थियो होला, धुलो उड्थ्यो होइन, सवारी साधनहरू यहाँ एक्सिडेन्ट हुन्थ्यो होला होइन,
धेरै नि अब धुवा धुलो धेरै हुन्थ्यो नि अब कति धेरै नि अब धुलो आजुबाजुको यहाँमा सबैजनाले धुलो धुवा धेरै खाए, अब चाहिँ खानु पर्दैन कि भन्ने महसुस भयो लाग्यो।
धेरै खाए लाग्या छ। अब खानु पर्दैन है।
अब खानु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला प्रत्यक्ष रूपमा यहाँका स्थानीयहरूसँग प्रतिक्रिया लिने प्रयास मैले यति बेला गरिरहेको छु र अहिले भने चाहिँ प्रतिनिधिमूलक यहाँ हाम्रा आमाहरू दिदीहरूसँग बोल्ने कोसिस गरिरहेको छु। दिदी नमस्कार, यहाँ स्थानीय हुनुहुन्छ?
हजुर।
धेरै समय पछाडि यो तपाईँहरूको गाउँको घर अगाडिको बाटो बन्ने भयो है, कतिको खुसी हुनुहुन्छ?
हजुर, खुसी, एकदम धेरै खुसी।
त्यही त, यो अब कुरो कण्ठा त धेरै अगाडिदेखि थियो, तर आजै बन्छ होला भन्ने चाहिँ थिएन होला सायद है।
थाहा थिएन। हजुर
भन्दै हुनुहुन्थ्यो अघि यहाँ माथि दाइले, बिना बादल चाहिँ पानी पर्यो अरे, पानी पर्ने छाटकाटै थिएन तर पानी पर्यो भने जस्तै छाटकाट त थियो तर आजै हुन्छ होला भन्ने चाहिँ सोच्नु भएको थिएन, माया मार्नु भएको थियो।
हजुर, अँ हजुर, थिएन, हामी त माया मारेको थियौँ क्या, माया मारेको अब गरिदिँदैन होला भनेर अब यत्रो खोला बगाइसौ।
के भन्नुहुन्छ तपाईँहरूकै वडा अध्यक्ष लगायत मेयर साहबहरूलाई के भन्नुहुन्छ? उहाँहरूकै जोडबलमा चाहिँ दबाबमा चाहिँ आज छिटो हुन सकेको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, के भन्नु त अब
खुसी हुनुहुन्छ होइन? ठिक छ,
गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद दिनुहुन्छ।
हजुर, मेरो अब नाम त राम्रो छैन, मट्याङ्ग्री राई भन्छ।
हजुर तपाईँको नाम भनिदिनुहोस् न। आहा कति राम्रो, मट्याङ्ग्री, मट्याङ्ग्राले लागेपछि सक्यो होइन, चरी खुत्रुकै।
हजुर, सकियोस्। हो।
तपाईँ त्यस्तै हुँदो रहेछ होइन? ल हुन्छ, मट्याङ्ग्री राई दिदी हुँदो रहेछ उहाँ, साँच्ची नै राम्रो नाम रहेछ उहाँको होइन, तर उहाँले चाहिँ नराम्रो भन्दैन तर मलाई मन पर्यो है। है अनि त्यसै गरी हाम्रा दिदी हुनुहुन्छ। दिदी हजुरको नाम?
मेरो नाम कौशिला मगर।
कौशिला मगर। आहा, तपाईँको घर अगाडि बाटो धमाधम बन्यो, यो पनि बिना बादल नै पानी पर्दैछ कि है?
भन्नु परेको हो, बिना बादलै पानी परेको
धेरै शास्ति बेहोर्नु परेको रहेछ नि त यो बाटोले होइन?
हो।
2 वर्ष 3 वर्ष अगाडिदेखि चाहिँ बन्छ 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 भन्ने रहेछ होइन, तर बनेको थिएन रहेछ। अहिले पछिल्लो समय बन्न थालेको छ, कालोपत्र हुन थाल्यो, खुसी हुनुहुन्छ?
खुसी एकदम एकदम खुसी।
केही भन्न मन लागेको छ दिदी यो बाटोको बारेमा?
केही भन्नु मन लागेको छैन, एकदम खुसी छौँ होइन।
के?
हाम्रो नेता मेयर साहेबहरूलाई के अरे अध्यक्ष वडा सदस्यहरूलाई होइन धन्यवाद दिन चाहन्छौँ, त्यही हो।
हाम्रो वडा अध्यक्षज्यूहरूलाई हजुर त्यही हो है। हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला मैले यो जति पनि यो बाटोलाई चाहिँ सेवा लिनुहुने अथवा सेवाग्राही यहाँका स्थानीयहरूसँग चाहिँ कतिको खुसी हुनुहुन्छ के छ त भनेर चाहिँ उहाँहरूसँग मैले प्रतिक्रिया लिने प्रयास यति बेला गरिरहेको छु दर्शकवृन्द। र यहाँ हाम्रा दिदीलाई देखिरहेको छु, लपक्कै पारेको बुलाकी लाउनु भएको छ, कति राम्रो। आहा, नाम भनिदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम त देवी माया निका।
देवी माया।
देवी माया।
ओहो, अनि तपाईँको घर अगाडि तपाईँको गाउँमा चाहिँ बाटो बन्न थाल्यो, धेरै अगाडिदेखि बन्न खोजेको रहेछ यो, खुसी हुनुहुन्छ?
कति खुसी लाग्यो हामीलाई त, खुसी लाग्यो हामीलाई।
यो बाटोले धेरै शास्ति बेहोरेको थियो, शास्ति बिहोर्नु परेको थियो,
ए हजुर, बेर्नु परेको थियो, अहिले खुसी भयौँ हामी, खुसी छौँ।
खुसी हुनुहुन्छ? के भन्नुहुन्छ हाम्रा वडा अध्यक्ष सदस्य मेयर साहबहरूलाई?
ए त्यो भन्ने कुरा त हामी त भर्खर भर्खर आएको है कि, त्यो चाहिँ हामीलाई थाहा नै छैन।
तैपनि थाहा नै छैन?
हाम्रो छोराहरूलाई चाहिँ थाहा हुन्छ, छोरा बुहारीलाई चाहिँ।
ए हस् हस्, खुसी हुनुहुन्छ?
हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला धमाधम यहाँ यो देवी गाउँमा चाहिँ यो सडकमा अत्यन्तै ठुलो यो सडक पनि छ, यो सडकमा चाहिँ त्यसलाई धमाधम बाटो बन्ने क्रममा छ।
कालोपत्रे धमाधम भइरहेको छ। बेलुका कति बजेसम्म हुन्छ भन्ने कुरा त पक्कै पनि भरे थाहा हुने नै छ होइन। अहिले यहाँ हामी सामान्यतया देख्न सक्छौँ कालोपत्रे धमाधम, तर यो 2 वर्ष 3 वर्ष अगाडिदेखि बन्न सुरु गरेको रहेछ, तर पछिल्लो समय धेरै नै चाहिँ नबनेको कारणले गर्दा आज यहाँका जनताहरू निकै नै शास्ति पनि बिहोर्नु परेको उहाँहरूको भनाइ यति बेला उहाँहरूकै मुखरबिन्दुबाट निस्किएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। बुवा नमस्कार, बुवा नमस्कार, बुवाको नाम भनिदिनुहोस् न। कतिको खुसी हुनुहुन्छ? कालोपत्रे सडक बन्ने भयो अब। यो कहिले हो कहिले बन्ने जस्तो थियो होइन, सुरु भयो, खुसी हुनुहुन्छ? हस्।